हे गोविन्द भन्दै नाम लियो, त्यसकारणले म प्रसन्न भएँ। तसर्थ तिम्रो उपरमा कृपा गर्नको निम्ति आएको हुँ। हे बाबु, त्यसकारण तिमी चिन्ता नगर। मासमात्र निराहारो हे काल जलदास गमात त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम बताउँदै जानुभयो। तिम्रो एक महिनाभरि पुरै निराहार भयो बाबु, तिमी अति बिलौनामा बस्यौ। हो, मलाई थाहा छ तिम्रो छोरो मरेको पिर पनि थियो, पानीमा डुबेर मरेको पिर, तर एक महिनासम्म निराहार बस्यो, तिमीले केही पनि खाएनौ, केही पनि नखाएर त्यो पनि हृदयमा हरिको मात्र नाम लियौ। कष्टैको कष्टको बावजुद हे भगवान मेरो छोरोलाई किन चुडेर लिएर जानुभयो, फुल्न लागेको कोपिलोलाई टिप्ने बेला पनि पाप लाग्छ भनेर हामीले पढेको। नचुड्नु हेर कपिला, नटिप्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ है, नमार्नु है चरीबरी सराप आँसु लाग्दछ भनेर पढे हो होइन? अहिले बेचेर खायो होइन? त्यो पढाइ छ त? छैन, छैन। छ कहिले आउँछ त्यहाँ? छ एक कक्षा दुई कक्षामा छैन। त्यो हटाएर के पाएछन् कुन्नी, कसले हटाउँदा कुन्नी है? हाम्रो संस्कृतमा पनि सुरु गर्दै हुन्थ्यो नि, कोही विद्वान आएर पाठ्यक्रम परिवर्तन गर्छन् होइन त? त्यो भएको हुनाले नेतृत्वकर्ता अगतिलो भइदियो भने त्यो यसमा मात्रै होइन, ज्ञानमा पनि के हुन्छ त भन्दा त्यो डिसब्यालेन्स हुन्छ क्या। त्यो डुङ्गा चलाउने मान्छेले लथर पथर पारिदियो भने कहाँ ढल्ने हो कता कता, होइन भन्नु त हो। त्यो भएको हुनाले चलाउने नेतृत्वकर्ता, विद्वान, ग्रन्थ रचयिता, पुस्तक लेखक, बुझ्नुभयो नि। त्यसै गरेर जनक शिक्षा सामग्री भन्ने कि के हो, लेखकहरू हुन्छन्, पुस्तकहरू लेख्ने, बाबु नानीका पाठ्यक्रम हो विकास बोर्ड हो। यो पाठ्यक्रम विकास बोर्डले त्यो ससाना बाबु नानीलाई सिकाउनु पर्ने बेसिक नलेज खै केही पनि छैन, केही पनि छैन है। भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ। खै अहिले कहाँ गयो त्यो? त्यही पढ्न पाएको भए त्यो सानसाना बाबु नानीले त्यही भन्दै कविता भन्थे नि त, गयो नि, गयो गयो नि। त्यो के भयो त भन्दा विद्वान भनाउँदाहरूले बिगारेका होइनन्, बेकुफहरूले बिगारेनन्। के को विद्वान भन्नु, जसले हाम्रो भएको संस्कृति बिगारेका हुन् नि त। त्यो त कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ, त्यसमा गल्ती के छ? नेपाली हामी गरिब हुनु पर्दैन, हामी पनि धनी हुन सक्दछौँ, हामी पनि विश्वमा one day will lead the world भनेर हामीले विश्वमा एक दिन के गर्न सक्छौँ, विश्वलाई लिड गर्न सक्छौँ भन्ने क्यापासिटी हामी सबैमा आउनु सक्नुपर्छ, आफैमा आत्मसक्षम हुनुपर्दछ भन्ने सिकाएको ज्ञान, त्यो बच्चाबाट सिकाएको ज्ञानभरि पाठ्यक्रमबाट बेची खाएर अहिले म्याउ मुसो मारेर खा बिरालो भनेर ल्याउँछन्। के गरे त्यो है? चरो मार्दा पाप लाग्छ, दया र आँसु लाग्दछ भनेको हामीले त्यो पढ्ने, हामीले मुसो बिरालोले मारेर खाऊ आहा आहा भनेर नाच्न सिकाउँछ। के सिकाएको त्यो? मार्न सिकाउने बच्चा बच्चीलाई, हत्या गर्नु होइन, हिंसा गर्नु हुँदैन भनेर सिकाउने हाम्रो पाठ्यक्रम। अहिले त त्यो विद्वानहरूले यो हेर्छन् कि हेर्दैनन्, उनीहरूका नानातिना छन् छैनन् कुनै है। नानातिनाका पाठ्यक्रममा कहिले कहिले हुन त के पढ्दै खै, छोराछोरी जन्मिसकेपछि 1.5 वर्ष भएपछि पेले ग्रुप भनेर विद्यालयमा गएर कोच्छे आमाले, त्यो आमासँगै बस्न पाउँदैन सन्तान, हजुरबा हजुरआमासँग के बस्थ्यो? त्यो भएको हुनाले शास्त्र ग्रन्थ पनि के हुन्छ त भन्दा अरू सबै परिवर्तन आयो, परिवर्तन आयो होला, परिवर्तन आयो होला, परिवर्तित होला, तर ज्ञान चाहिँ के हुन्छ त भन्दा शास्त्रीय ज्ञान र राष्ट्रिय ज्ञान, सांस्कारिक ज्ञान र कर्मठ ज्ञान चाहिँ कहिले पनि परिवर्तित हुन्न होला। हामीलाई हलो जोत भनेको ठाउँमा कर्म गर भनौँला, कर्म गर भनौँला होइन, सङ्घर्ष गर भनेर लेख्ला, तर त्यो शब्दको ठाउँमा अलि परिवर्तन गरौँला है। गोरु जोत्दै हलो जोत्न जाने, किसानी सुन्ने के, काँधको शोभा हलो र झुङ्गा, हातमा कोदाली, जीवन धान गर्नु नै पर्ने उकाली ओह्राली, होइन त? होइन हो। त्यहीको ठाउँमा के गर्नु त भन्दा सङ्घर्ष हामीले गर्नु नै पर्ने भनेर केही भनायो हुन्थ्यो, लेखिहाल्छ नि जति पनि। त्यो लेख्नै नजाने हुन् र लेखेकोलाई त्यहाँ ठाउँ नदिएका हुन्। कति छन् कति छन् राष्ट्रप्रेम भक्ति ज्ञान त्यति मात्रै नभएर राष्ट्रलाई अगाडि बढाउने शिक्षाका प्रेरणाहरू गानहरू कति छन् कति छन्। अह त्यो लेख्ने त्यो के पुस्तक बनाउनेहरू, त्यो विद्वान भनाउँदा त्यो नामका मात्र विद्वानले जानेन। राष्ट्रिय त त्यति मात्रै होइन, ज्ञान त्यही मात्र होइन नि। ज्ञान आफूले पाएको नेतृत्व, आफूले पाएको भूमिका के गर्नु त भन्दा कुशलतापूर्वक विनयी भावले पालना गर्न, त्यो दायित्व हो, कर्तव्य हो, अभिभार हो।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। तिमीले ध्यान गर्यौ, आँखाबाट आँसु बगाउँदै बगाउँदै ध्यान गर्यौ, त्यो ध्यानको प्रभावले गर्दा म के भएँ त भन्दा आएँ। जसै गरेर सन्तान रुने बेलामा धुरु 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 बाबुआमा रुन्छन्, त्यसै गरेर पशु मर्ने बेला रुन्थे क्या। पशु त मर्ने के पशु मर्ने भन्ने हो। अझ हजुरआमाका पालामा हौ, बजै हजुरआमाका पालामा बारीमा घाँस काट्दै जाने बेलामा कोही ससुरोले गएर कुनै केही लिची रोपे होलान्, आँपको बेर्नो रोपे कि केही रोपे, घाँस काट्दै काट्दै जाने बेला हँसियाले त्यो बेर्नो काट्यो। भगवान् त्यो बुहारी त्यही बेर्नै नेरी गएर रोएर धुरु धुरु। अब ससुराले मार्ने भए, ए दैव म किन बाँचेँ होला, ल गल्ती के नै गरे यार, त्यो एउटा आँपको बेर्नो न काटे हो, होइन भन्नु त? आँपको बेर्नो अर्को रोपे हुन्थ्यो नि त, त्यो आँपको बेर्नो काटे भनेर बुहारी धुरु धुरु रोको। त्यस्तो हाम्रो समाज। अहिले चाहिँ के गर्ने त भन्दा मान्छेले मान्छे काट्दा मान्छे रुन्न खै, अरू त अरू छोरोले आमालाई काट्छ, नातिले हजुरबाउलाई काट्छ। त्यस्तो देश बनाउने हामीले, यस्तो देवभूमि नेपाल हो कि होइन भन्नुहोस् त? त्यो भएको हुनाले आफ्नो दायित्व आफ्नो कर्तव्य के हो भनेर सिकाउँ। पाठ्यक्रम बिगारिदिइसकेपछि विद्यालयमा गएर उल्टो पढ्छन् विद्यार्थीले। अब हाम्रो के दोष, अब मेरो दोष, सरकारले गएर त्यो पाठ्यक्रम परिवर्तन गरिदियोस् न, अलिअलि ज्ञान सिकाओस् न। त्यसैमा बाध्यताले ससाना बाबुनाले सिक्छन्, त्यो व्यावहारिक ज्ञान हुनु पर्यो नि त। पढेको छ, डिग्री पढेको छ, त्यो डिग्री पढेको ज्ञान खै कति होम्ला हामीले अहिले डिग्री पढेको ज्ञान कहाँ कुन कुन ज्ञान कसरी प्रयोग भयो त, व्यवहारमा प्रयोग हुने ज्ञान। त्यो भएको हुनाले त्यो एउटा अनुसन्धानात्मक ज्ञान हुन्छ, एउटा विकासशील ज्ञान हुन्छ, एउटा व्यावहारिक ज्ञान हुन्छ। 3-4 प्रकारका ज्ञान हो, कम्तीमा 5 प्रकारका ज्ञान: सांस्कारिक, राष्ट्रिय, अनुसन्धानात्मक, विकासशील र अर्को आध्यात्मिक, व्यावहारिक इत्यादि ज्ञानहरू हुने गर्दछ। यिनी ज्ञानहरू सबै ज्ञान पूर्ण त नभए तापनि व्यावहारिक र सांस्कारिक, व्यावहारिक सांस्कारिक, राष्ट्रभक्ति इत्यादि ज्ञानहरू चाहिँ अनिवार्य आफूमा हुनुपर्दछ। अरू विकास आफ्नो जिन्दगीको आफ्नो विकास होस् नहोस्, विनाश नहोस् क्या, त्यति भए पुगेन। हामी त आफूले आफैलाई विनाश गरेका छौँ। त्यस्ता पुर्खाका सन्तति हामी। एउटा आँपको बेर्नो काट्दा रुने सासुकी बुहारी अहिले नातिले चाहिँ के गर्छ, खसी काट्ने बेला आहा भनेर नाच्छ। त्यो 6 वर्षको बालक, त्यो सिकाएको कसले? बिगारेको हामीले होइन। ए फलानाले यसो गर्यो उसो गर्यो, हो उनीहरूले पाठ्यक्रम बिगार्दै। यो पाठ्यक्रम त म भनेको भनै गर्छु, कति भन्छु, धेरै भन्छु, लेख्छु, भन्छु, अह कुनै केसको पुच्छर ढुङ्गरमा राखे सिधा होला बरु हुन्न भन्छ नि, त्यस्तै बिगारे त नि। अब धर्मै बेची खाए, अब के भन्नु। धर्म भनेको यो मात्रै होइन कि चन्दन लगाए फलानु, यो होइन। धर्म भन्दा सांस्कारिक धर्म कुल पितृ पुर्खाबाट चल्दै आउँछ। त्यो पिपलको बेर्नो पिपल हुन्छ कि हुँदैन? हुन्छ। पिपलको बेर्नोलाई कि तपाईँले बाँस भन्नुहुन्छ र? भन्छन्। जिजुबा सनातनी सभ्यताको, हजुरबा सनातनी सभ्यताको, बा पनि सनातनी सभ्यताको, छोरो चाहिँ र नाति चाहिँ आएर अहिले के भए, नाति पनि सनातनी सभ्यता, पनाति आएर के भन्छ त भन्दा यो हिन्दू धर्म ठिक छैन, विभेदकारी भन्छ ल है। हो, आफ्नो बा आफ्नो आमामा केही दुर्गुण हुन सक्दछ। कस्तो मिठो ज्ञान सुन्नुहोस् है। आफ्नो आमा र आफ्नो बाबासँग केही दुर्गुण हुन सक्दछ होला, रिसौलान्, पिट्लान्, नबुझ्लान्, कुरो बुझेनन्, मेरी आमा मसँग रिसाइन् है, मेरो फेभरको मेरी आमा छैनन् है भने चाहिँ मेरो फेभरको मेरी आमा छैनन् भनेर अर्काकी आमालाई मेरी आमा भन्न मिल्छ के भन्नुहुन्छ तपाईँहरू? भनिन्छ त कहीँ? होइन आमा यसो गर, आमा होइन ठिकै छ, आमाले यसो भने पनि ठिक छ, अहिले हामीले यसो गर्ने होइन नि त, के भन्ने बुढाबुढी मान्छे कति बाँस लिएर बर भइहाल्यो ठिकै छ, तर हामी चाहिँ के गरौँ त भन्दा त्यसो गर्नु हुँदैन। आमाले यसो भने पनि हामी विरोधी हुनुहुन्न हो, लाग्नु त्यो हो नि त। बुहारीले गर्ने त्यही हो, छोरोले नातिले गर्ने त्यही। जिजुबा सनातनी आएका अहिले देशमा आएर धर्म विरोधी र बाह्य धर्मका के खुलेका छन् भन्दा संस्थाहरू खुलेको खुले जेउ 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 के छन् भन्दा हाम्रै पुस्ता गए। जति जे भए तापनि आत्मामा के हुन्छ त भन्दा हरि हुन्छ। हेर्नुहोस् है, जति संसारमा जे गरे तापनि पुर्खा पितृ कुल राष्ट्रको ऋण सबैलाई लाग्दछ। त्यो ऋण चुक्ता गर्नै पर्छ। राष्ट्रको ऋण के त भन्दा राष्ट्र प्रेमले तिर्न सकिन्छ। पुर्खाको ऋण के गर्न सकिन्छ त भन्दा पुर्खाप्रति आफू उत्तरदायी भए। पितृको ऋण के गर्न सकिन्छ? पितृलाई सम्मान गरेर, श्रद्धा गरेर।
श्रद्धाभित्र पर्दछ श्राद्ध पनि, श्रद्धाभित्र पर्दछ श्राद्ध पनि। श्रद्धया दियते दानम इति श्राद्ध दानम भन्छ क्या, श्रद्धाले अर्पण गरेको भाव। पितृप्रतिको श्रद्धा, दान गरौँ, पुण्य गरौँ इत्यादि गरौँ, यो त हामीलाई पुर्खाले सिकाएको हो नि है। हो, त्यो भएको हुनाले यसले के छ त भन्दा विश्वमा नेपालीहरूले मागेर जोतोले खाँदैन, जोतोले अति भए त बाध्यता र विडम्बनाका किन्चित यदा कदा हुनु साधारण हो, होइन भने चाहिँ नेपाली सङ्घर्ष गरेर कर्मठ हात बाखुरा। अहिले यहाँका खेती अँधिया लगाइदेऊ भन्दा मान्दैन मान्छेले, मान्छ त 3 भागमध्ये 2 भाग मलाई एक भाग तँलाई लाइदिन्छस् भने लगाइदिन्छु भन्छ। यहाँ त्यसरी सान बनेको छ। डोल्पा कहिले जानुभएको छ? बैतडी, बझाङ, बाजुरा, हुम्ला, मुगु, त्यहाँ जानुहोस् त। त्यस्तो ठाउँमा 6 महिना खाना पुग्दैन भने पनि त्यो घर छोडेको छैन। नेपाली त्यो हो नि बल्ल। अह, यो ठाउँ कहाँ छोड्ने, मेरा बाबुबाजेले आर्जेको ठाउँ हो, पाप लाग्छ हामीकन त देवता लाग्दैन, हामी त जाँदैन उता भन्छन् है। देवता लाग्दैन, हामी त जाँदैन होइन, यसै चलेको छ। बाख्रा पाल्दा हौँ, बाख्रा बेचे हौँ, कहिले कहिले बाख्रा बेच्छन्, कहिले घिउ बेच्छन् है। अनि यार्सा किरा टिप्न जाँदा हौँ, किरा टिप्न, किरा किडा तमीकन थाहा छ कि त किडा भन्छन् हो। किरा टिप्न जाने भने यार्सा टिप्लान्, के गर्लान्, यताउता गर्लान्, गुजारा चलाएर बसेका छन्। तर उनी संस्कारबाट हिँड भए त पाइयो भन्दैमा 62-63 सालतिर ए बन्दुक बोकाए मान्छेलाई मारामार गरे, ए अब यसो गर्ने होइन, अब आनन्दले है मान्छेको हात हातमा करोड पैसा आउँछन्, अब बसेर खाने भने, बसेर खाने भने त गएर अधिकृतलाई गोली हान, ब्याङ्कमा गएर गोली हान, ब्याङ्कमा लुट, त्यही सिकाएको रहेछ। सिक्दै सिक्दै गर्दा देश यति ध्वस्त भयो। विश्वको पहिलो नम्बरमा रहेको मध्येको देश है, शान्तिको प्रतीक हाम्रो देश, राष्ट्र एकीकृत गर्नको निम्ति त्यस्ता पौरखी पुर्खाहरूको हाम्रो देश लुटेर छ के मान्छेले लुटेर चोरेर खाने बानी लगाइसकेपछि कहाँबाट कर्म गर्छ? गर्छ त कर्म गर्दैन नि। कर्म गर्दा भित्रै कर्म संस्कृति हुन्छ, कर्मभित्रै रमाइलो थियो। दिदीबहिनी सबै भएर 15 जना जति लस्कर एउटै खेतमा है गीत गाउँदै असारे गीत झम्किन्छ सुरिलो भाकामा भनेका छन् है, गीत गाएका छन्, धान रोपेका छन्। त्यो थकान हुन्थ्यो, कम्मर दुख्थ्यो, दिनभरि धान रोप्दा दुख्दैन थियो कम्मर, किन भन्दा गीत गाउँथे आनन्दले कर्म गरे। ठिगारेले उतै हिरो छ्यापाछ्याप गरेको छ, उता गरेको छ। संस्कृति क्या, माइली दिदी पर पर भेटिन्थे। अलिकति मान्छे के भयो, संस्कारहीन बन्यो, अनुमत आफैमा अनुमत पऱ्यो। अनि के हामीले त रोप्ने होइन है, तल्ला गला ल्याऊ काम गर्न ल्याऊ, अलिकति फलेको धन राख्यो र अरूलाई काम गर्न ल्याउन थाल्यो। अब जेठानी र देउरानी, नन्द आमाजु सबै खेतमा सँगै खेत रोप्न जोडिन्थे। अब कामदार अरूलाई खेतारी बोलाउन थाले, अब तिनीहरू जोडिन छोडे, तिनीहरूमा माया मुलाकात हरायो नि त, हो कि होइन? सँगै बस्दा कुकुर र बिरालोको त कति माया हुन्छ, सम्झनुहोस् त। हामी त नेपाली हौँ, दाजुभाइ, जेठो दाई, माइलो दाई, कान्छो दाई सँगै बस्दा। म डोल्पा जान्छु, त्रिपुरा सुन्दरी, त्यहाँ हाम्रो न्यौपाने देवकोटा अर्थात् न्यौपाने बाबा आमाहरू हुनुहुन्छ, त्यहाँ गएँ, जान्छु म कहिले धेरै जिल्ला, 65-68 वटा जिल्ला गइयो, खाली भयो भने त्यही विकट क्षेत्र मनपर्छ क्या मलाई। त्यहाँ जान्छु र बाआमा 5वटा बाहरू हुनुहुन्छ, 5वटा बा, एउटा बा बित्नुभयो, 5वटा बा भएर सबैलाई राख्यो, बिचमा आगो बाल्यो, माथि धुवाँ जाने हुन्छ, आलु पोलेर मलाई खाना दिए, आनन्द गफ गर्छौँ। यही एउटा घर यतापट्टि छ, जोडिएको उतापट्टि अर्को, 4वटा घरको त बिचमा आँगन एउटै छ, 4वटा घरको आँगन एउटै, कति रमाइलो हेर्नु। ए माइला कान्छा खाना खाइस्, आइज त यहाँ गुरु आएका छन् तलबाट भने जम्मा भए राति 12 बजीसम्म गफ गरेर बस्यो। ए एक दिन दुई दिन बित्दै गयो, महिना दिन बित्दै पत्तै हुँदैन, कति रमाइलो। तल खेत गयो, कता गयो, उता रमायो, उता स्याउ फल्यो, उता के गर्यो, कति राम्रो। के हुन्छ त भन्दा बाहरू, अब दुःखको विषय अर्को त्यहीँ पनि के छ त भन्दा बाहरू त्यसरी मिलेका छन्। अब छोरोहरूले के गरे, एउटाले गएर सुर्खेतमा घर बनाएको छ, अर्कोले काठमाडौँ गएर बनाएको छ, अर्कोले गएर दाङतिर यहाँ घरहरू किनेको छ। ल छोराहरू त छुट्टिहाले, बाउ त सँगै छन्, छोरा छैन, गर्नु के? अनि मैले भन्छु छोरा त बेच्यो होला कि, अब म यहाँ आएको छु बस मैसँग भन्छु मैले। हो, त्यो भएको हुनाले के त भन्दा सँगै बस्नु। त्यो भएर पितृको पुर्खाको धन त्यो जग्गा नबेच्नु भनेको त्यो भएर हो है। जग्गा बेच्दै नबेच्नु, किन भन्दा बाँडिदिन्थे बा आमाले, खेती गर, सक्सेस खेती गर, होइन भने राज्यको हो भन्नुपर्छ, त्यही हो। नयाँ नीति ल्याउने पनि कति राम्रो हुन्थ्यो, हुन्थेन? बाउ बाजेको जग्गा छोरा नातिले बेच्न नपाउने, खेती गरेर खान्छ भने खान पाओ, खेती गरेर खान्छ भने खान पायो त्यसले, तर खेती गर्न सक्दैन भने त्यो जग्गा आफैबाट सरकारको हो नि। त्यसो भएपछि राम्रो हुन्थ्यो नि त, हुन्थेन है? हो। जय बोलो आनन्द कन्द भगवानको। त्यसै गरेर ध्यानमा लीन भएका कसले त भन्दा सुदेव नाम गरेका ब्राह्मणलाई भगवान नारायणले भन्नुभयो, तपाईँले धेरै कठोर ध्यान गर्नुभयो, ध्यानबाट अति प्रसन्न भएर म कृतज्ञ भएर हजुरको उपरमा कृपा गर्नको निम्ति आएको हो। यो योगी नाम अपि दुर्लभम, योगी नामबाट पनि दुर्लभ भएको। अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन उपवास ते जातास तावन मात्र मखण्डिताः मखण्डिताः। हे तपोधन सुदेव, हे ध्यानमा ज्ञानी, हे ध्यानमा पारङ्गत सुदेव ब्राह्मण, तिमीले मेघ स्नान अर्थात् आकाशबाट घर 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 पर्दो पानी, त्यो कठोर पानीमा तपस्या गर्यौ, ध्यान गर्यौ, पानीको कुनै परवाह गरेनौ, काखमा छोरो राखेका छौ, धुरु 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 आँसु बगाउँदै मेरो लाला, मेरो छोरा, हे भगवान, हे कृष्ण, हे हरि, हे नारायण, हाम्रो उपरमा किन दया गर्नुहुन्न, हामी दुखीलाई किन हेर्नुहुन्न, तपाईँभन्दा हाम्रो को छ र सहारा, हजुर नै त हुनुहुन्छ सर्वको सबैको के हुनुहुन्छ त भन्दा सहारा हुनुहुन्छ, हामीलाई किन हेर्नुहुन्न भनेर साह्रै नै के गर्यौ त भन्दा पीडा व्यक्त गर्यौ बा। त्यस कारणले शोकसागर मग्नस्य पुरुषोत्तम सेवनम आज नतोपि सज्जातं चेतना रहितस्य ते। शोकरूपी समुद्रमा डुबेकाले अत्यन्तै बेहोस भएको तिम्रो नजानिकनमा के भयो त भन्दा अत्यन्तै तिमी नजानिकनमा पुरुषोत्तम महिनाको सेवा व्रत हुन पुग्यो बाबु, नजानिकन। मैले भनिहालेँ, मृगलाई मार्नलाई बाण हान्यो, मृग भाग्यो, त्यो बाणले त्यो बेलको रुखमा लाग्यो र बेलको पत्र खसेर तलपट्टि शिवलिङ्गमा पऱ्यो र जीवन मुक्ति भयो भन्ने गाथा शिवपुराणमा आउँछ। त्यस्तै गरेर नजानेरै पनि तिमीले के गर्यौ त भन्दा मेरो नाम लियो बाबु, त्यो उत्तम महिनामा लियौ, अरू महिनामा लिएको भए म आउने सम्भवै थिएन नि। पुरुषोत्तम महिना त मेरो सर्वप्रिय महिना हो, त्यस कारणले मेरै लागि बनाएको महिना भएको हुनाले मैले आफै नै साक्षात् म नै भएको हुनाले गर्दा आउनै पर्यो बाबु, म त्यस कारणले आएको हुँ। सज्जातम चेतना रहितस्य ते, त्यति मात्रै नभएर अझै बताउनुहुन्छ, त्वदीय साधनास्य प्रमाण करिष्यति एकतः साधनान्येव वेदोक्तानि तुयानि वै। तिम्रो त्यो सिद्धिको प्रमाण नापले कसले गर्न सक्छ र बाबु? पुरुषोत्तम महिनामा रुँदै रुँदै धुरु धुरु रुँदै तपाईँ हामीले पनि कथा सुनाएका छौँ, सुनेका छौँ। पुरुषोत्तम महिनामा आनन्दले भगवान साम्ब सदाशिवजीको नजिकै बेलका वृक्षहरूको मुनिपट्टि बसेर यस्तो राम्रो, त्यो पनि बेलझुन्डी, यो तपोवन, यो योगी नरहरिनाथले साधना गरेको, ध्यान गरेको, नेपालको संस्कार संस्कृतिको नेतृत्व लिएको नेपाल संस्कृत विश्वविद्यालयको प्राङ्गणमा कथा सुन्दा कसलाई खुसी नहुने? मुक्ति त यसै भयो है, आनन्दै। स्वर्ग जाने बेला डल्ला डल्ला सुन लिएर जान पाइन्छ क्या? त्यसो भए नि त भौतिक चिज चाहिँ लैन्छ, आध्यात्मिक चिज चाहिँ लैन्छ खुसीले है। आध्यात्मिक चिज आनन्दले धर्मैभित्र रमेर गइन्छ। त्यसै गरेर बताउनु भयो, साधयान्येव वेदोक्तानि तुयानि वैहि, वेदोक्तानि वेदले उच्चारण गरे अनुसारका कोही ऋषिले पनि तिम्रो यो बखान गर्न सक्दैनन्, कसैले पनि गर्न सक्दैनन्, बखान गर्न सक्दैनन्। त्यति मात्रै नभएर तानि सर्वाणि सङ्गृह्य हे कतः पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुरानन। जबकनमा गएर सबैकन सबै साधना सबै जप सबै तपहरूलाई थुपारेर एकअर्कापट्टिको पण्डालमा पुरुषोत्तमको व्रतफललाई राखेर ब्रह्माजीले के गर्नुभयो त भन्दा तुलना गर्नुभएछ। अरू महिना अरू कर्म सबै कर्म जसै गरेर भागवतलाई तुलना गरे जस्तै यहाँ पनि ब्रह्माजीले तुलना गर्नुभएको छ। तोलयमासह देवानाम सन्निधौ चतुरानन। चतुरानन भनेको चतुर्मुखी ब्राह्मण, ब्रह्माजी। ब्रह्माजीलाई चतुर्मुखी भनिन्छ नि, चतुरानन भनेको ब्रह्माजी। ब्रह्माजीले तुलना गर्नुभएछ सबै व्रतहरू, सबै ध्यान, सबै व्रत, सबै आराधना, सबै पूजा, सबै कर्महरूलाई एकातर्फ राखेर अर्कोतर्फ फेरि यो पुरुषोत्तम महिनाको व्रतलाई एकातर्फ राख्ने बेलामा तुलना गर्दै जानुभयो। हेर्ने बेलामा अति गरुङ भन्न पुग्यो। के त भन्दा यो पुरुषोत्तम महिनाको तपस्या फल, ध्यान फल, कर्मफल। त्यो भएर पुरुषोत्तम महिनाको यति ठुलो महत्त्व छ। पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिनामा यसरी पूजा गर्छन् कि मनुष्यले मात्र नभएर देवता पनि धरतीमा झरेर पुरुषोत्तम भगवानको पूजा गरेर वैकुण्ठ लोक जानको लागि, मोक्ष प्राप्तिको लागि र गोलोको धाम प्राप्तिको लागि देवताहरूले पनि साधना गर्ने यो महिना हो पुरुषोत्तम महिना। यो महिनामा मेरो ध्यान गर्छन्, मेरो आराधना गर्छन्। अरू महिनामा मेरो स्वरूप मात्र आउला, यो महिनामा तत्त्व नै आउँछ। यो महिनामा तत्त्व नै प्राप्त गर्न सक्दछन्। त्यस कारणले गर्दा हे बाबु, पुरुषोत्तम मासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथ्वी लोके पूजित सफलो भवेत्। पूजित सफलो भवेत्, जसले पूजन गर्छ त्यो सफल हुन्छ। तस्मात् सर्वात्मना वत्स भवान् धन्योस्ति सम्प्रतम यदस्मिन् तप्तवानुग्रं तप परमदारुणम्। तिमीले पनि यस पुरुषोत्तम महिनाको अति कठोर भयङ्कर भयङ्कर तपस्या गर्यौ बाबु, तसर्थ म अति प्रसन्न भएँ भनेर कसले त भन्दा नारायणले सुदेव नाम गरेको भ्रमणको उपरमा बताउनु भयो। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नाचौँ नाचौँ बाबालाई होस् हुन्छ, एउटा भजनमा नाचौँ।
हरे हरे राम हरे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
रे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
रे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, अहो जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
रे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
रे जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
रे नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
रे नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
ए हो नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
कृष्णचन्द्र भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको यसै गरेर भगवानले विभिन्न लीला कथा र गाथाहरू बताउँदै बताउँदै जानुभयो।
जय हो, जय जय हो, जय हो, जय हो।
मानुषम जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादिरहित दरिद्र जन्म जन्मनि। मनुष्यको जन्म पाएर जो मानिसले, हेर्नुहोस् त, मानुषम जन्म सम्प्राप्य, सम्प्राप्य भनेको पाएर, मानुषम भनेको मान्छेको, जन्म भनेको धरतीमा अवतरण जन्म। जब कनमा मान्छेको जन्म पाइसके पछाडि पनि के पाएको छैनन् त भन्दा मान्छेको जन्म पायो। श्री पुरुषोत्तमे स्नान दान रहिता, पुरुषोत्तम महिनामा हरेक दिन, यो त गर्मी छ झन् आनन्दै भयो त नि, मङ्सिर पुसमा परे त लौ गाह्रो भयो भन्ने हो त, गर्मीमा दिनदिनै यही न्युमा नुहाउनु है, हामीले नुहाउनु परेको छैन त, बिहान नुहाएर जब गऱ्यो फेरि कथा भन्न आउने बेला नुहाएर आइन्छ है, गर्मी छ त्यही भएर। स्नान जान जप रहिता, जसले यो महिनामा दान गर्दैन, स्नान गर्दैन, दान गर्दैन, दरिद्रम जन्म जन्मनि, जन्म जन्मसम्म दरिद्र भइरहन्छ अरे। यो मैले बताए होइन है, दान गर दान गर भन्नुहुन्छ गुरुले, भन्नु त यिन भगवान् नारायणले बताउनु भएको छ अनि मैले के को भन्नु त नि, भगवान् नारायणले भनेर बताउनु पर्ला नि त है, हो भगवान् नारायणले भनेर त बताउनु पर्नु। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतम याति धन्यो भाग्ययुतो नरः। जसले गर्दछ कर्म, जसले ध्यान गर्दछ, जसले दान गर्दछ, जसले सत्कर्म गर्दछ, जसले भगवानप्रति समर्पित कर्महरू गर्दछ, भाग्ययुतो नरः धन्यो याति। धन याति भनेको धन धान्य हुनेछ। त्यसै गरेर मनुष्य कसको त भन्दा प्रिय पात्रो ममः भन्नुहुन्छ भगवानले। समे पुरुषोत्तमं समे वल्लभतम याति, मेरो अति प्रिय हुनेछ, मेरो अति के हुनेछ त भन्दा आदरको पात्र बन्नेछ त्यो जसले ध्यान गर्छ, दान गर्छ। सर्वात्मना यो वै सेवते, जसले सेवन गर्छ, भगवानको कथा पान गर्दछ, जसले भगवानको भक्तिमा आफू लागिरहन्छ, भक्तिमै समर्पित हुन्छ पुरुषोत्तम महिनामा भने चाहिँ याति धान्य भनेको धन प्राप्त गर्नेछ। त्यति मात्रै नभएर धन प्राप्त गर्नेछ, त्यतिमा प्रिय धन्य हो भाग्ययुतो नरह, त्यति मात्रै नभएर मेरो प्रिय हुनेछ, धन्य हुनेछ, भाग्यमानी हुनेछ। श्री नारायण वाच, नारायणले भन्नुभयो कसको उपरमा त भन्दा नारदको उपरमा। एवं उक्त्वा हरि शीघ्रं जगाम जगदीश्वरः। एवं उक्त्वा, उक्त्वा भनेको भनेर, एवं भनेको यसै गरी, शीघ्रं जगाम जगदीश्वरः, के गर्नुभयो त भन्दा शीघ्रं भनेको छिटै, जगाम भनेको जगाउनु भयो तुरुन्तै, जगाम भनेको जानुभयो, गरुडमा चढेर जगदीश्वर जानुभयो, गरुडमा चढेर जानुभयो। वैनतेयं समारुह्य वैकुण्ठम अमलं मुनेः, त्यति भनेर वैकुण्ठमा को जानुभयो त भगवान नारायण जानुभयो। सुदेव नाम गरेको ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणीको छोरो मरेको, छोरो मरेको बेलामा आकाशबाट एक महिनासम्म पानी परेको, त्यही पानी परेको बेलामा पनि कठोरताको बीचमा पनि भगवानको नाम लिएका, सङ्कीर्तन गरेका, भजन गरेका, मनन गरेका, कीर्तन गरेका, धन्य खुसी भएर प्रसन्न भएर कसले त भन्दा नारायण भगवानले वरदान दिनको निम्ति धरतीमा अवतरण धारण गर्नुभयो। अर्थात् धरतीमा के गर्नुभयो त भन्दा प्रकट हुनुभयो। यद्यपि प्रकट त भगवान जताततै हुनुहुन्छ, प्रकट नहुनु भएको मात्र, हुन त जहाँततै हुनुहुन्छ है, जताततै। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयं जगत है। हो कि होइन? नवधा भक्तिले भगवानको पूजन गर्नु, स्नान गर्नु, दान गर्नु, जप गर्नु, होम गर्नु, ध्यान गर्नु, आराधना गर्नु, समर्पित भावले भगवानप्रति समर्पित हुनु, यही हो नीतिको गाथा। त्यति भनिसके पछाडि वैकुण्ठ लोकमा जब जानुभयो, तत्पश्चातमा सपत्नीक सुदेवस्तु हो, सुदेव नाम गरेको ब्राह्मण सपत्नीक पत्नी सहित मुमुदे हरनिशं भृशं रेतोत्थितं सुखं दृष्ट्वा पुरुषोत्तम सेवनाथ, पुरुषोत्तम सेवनाथ। पत्नीसहित सुदेव चाहिँ पुरुषोत्तम भगवानको महिना अर्थात् सेवा व्रतको प्रभावले अत्यन्तै मूर्छा परेर ढलेको, पानीमा डुबेको त्यो मूर्छा परेर ढलेको छोरो उठेको देखिसके पछाडि अति प्रसन्न भएर शुकदेव छोरोलाई देखेर रात दिन हर हमेसा के गर्नुभयो त भन्दा अत्यन्तै खुसी हुनुभयो, रमाउनु भयो अत्यन्तै।